जटिल, कठिन, जसलाई हामी कम्प्लेक्स भन्छौँ नि, तर सरल कुराहरू तिमीहरूलाई थाहा छ कि छैन? जबसम्म सरल कुरा थाहा हुँदैन अनि जटिल कुरा थाहा हुन्छ? हुँदैन। बहिनी तिमी उठ त, मानौ कता मानौ यो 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 एक्स हो होइन, यो के हो? अनि यहाँ यो कुन चिन्ह हो? अनि यो एक्स हो होइन? अब यो कति हुन्छ? हो, के हुन्छ? एक्स स्क्वायर हामी कसरी लेख्छौँ? यसरी लेख्छौँ होइन?
X plus.
ल नानी हो, यसलाई जोड पनि आउँछ? आउँदैन। अब यसलाई जोड आउँदैन भने यसले चाहिँ यो भाग कसरी यो बुझ्दछ? सक्छ? कुरा कति बुझ्यो अब तिमीहरू नै थाहा पाऊ। कसो? जसलाई जोड आउँदैन, ल ल नानी बस। यसको चाहिँ उत्तर के हो? यसको मान पनि 1 भयो, यसको मान पनि 1 भयो भनेपछि 2x हुन्छ कि हुँदैन? ल यो सामान्य कुरा हो कि होइन? तर नानीलाई भएन। अब तिमी सिक्यौ, ल अब कुरा बुझ्ने। अब म यता अब केटाहरूलाई पनि सोध्नुपर्छ। त्यो तिमीहरूलाई एउटा कुरा त थाहा छ, अहिले पढाइ पनि भयो, तर यो माइनस एक्स र यो माइनस एक्सलाई जोडेपछि कति हुन्छ? ए नानी, अहिले यो केटाहरूले त धेरै कुरा बोल्यो, के भन्ने छ यो केटाहरूले? भन त, कसरी 2x भयो? माइनस 2x त भयो, कसरी भयो? थाहा भएन। हेर है, जब आधारभूत कुरा थाहा भएन भने जटिल कुरा थाहा हुन्छ? हुँदैन। कसो? त्यस कारणले तिमीहरू यो सरको कमजोरी होइन, हेर तिमीहरूको कमजोरी हो। सानैदेखि खालि आउने र जाने, आउने र जाने, के पढायो कुरा नबुझ्ने, नसोध्ने। अहिले तिमीहरूले कसैले सोध्यौ? कसैले सोधेनौ। मेरो अगाडिको कुरा हो। बुझेँ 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 सबैले भन्यो, तर यसमध्ये सबै कुरा मैले।